Hello and welcome to another video. आजको दिनमा चाहिँ नेप्से हल्का पोजिटिभ भएको छ र लगभग यहाँनिर 1% ले बढेको हामीले देख्न सक्छौँ र आज बढ्दाखेरि चाहिँ लगभग 7 अर्ब जतिको चाहिँ भोल्युम पनि आएको हामीले देख्न सक्छौँ। अब नेप्से चाहिँ लामो समयदेखि यो एउटा रेन्जमा चाहिँ यसरी साइडवेज खेलिरहेको थियो। अब यसलाई हामीले एलियट वेभ थ्योरीबाट हेर्ने हो भने चाहिँ नेप्सेले चाहिँ यो अघिल्लो बुलमा 3200 को लेभलतिर टप लगाइसकेपछि त्यसपछि एउटा राम्रो करेक्सन दिएको थियो र आफ्नो यसले लार्जर खालको करेक्सन कम्प्लिट गरिसकेपछि त्यसपछि हायर डिग्री फर्स्ट र हायर डिग्री सेकेन्ड कम्प्लिट गर्यो र नेप्से चाहिँ हायर डिग्री थर्ड वेभको लागि जाँदै थियो र हायर डिग्री थर्ड वेभको लागि जाँदाखेरि पनि यसले smaller degree first, smaller degree second complete गर्यो। त्यसपछि स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरिसकेपछि अहिले यहाँनिर चाहिँ स्मलर डिग्रीको फोर्थ वेभको चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ र फोर्थ वेभमा करेक्सन आउँदाखेरि चाहिँ यहाँनिर एकदमै साइडवेज टाइपले करेक्सन आइरहेको थियो र यहाँ चाहिँ एउटा ट्रायङ्गल टाइपको चाहिँ फर्मेसन चाहिँ फर्म भएको हामीले देख्न सक्छौँ। अब जुन यो ट्रायङ्गल छ यहाँनिर हामीले ट्रेन्ड लाइन लगाएर हेर्ने हो भने यस्तो पर्फेक्ट खालको चाहिँ यहाँ देखिँदैन, तर पनि यसले एलियट वेभको जुन रुल हुन्छ त्यसलाई फलो गरिरहेको छ र यसलाई अहिले पनि हामीहरूले एलियट वेभको ट्रायङ्गल भनेर मान्न सक्छौँ। यसले यहाँनिर स्मलर डिग्रीको थर्ड वेभ कम्प्लिट गरिसकेपछि त्यसपछि एबिसी गरेर ए वेभ कम्प्लिट गर्यो, त्यसपछि फेरि एबिसी गरेर बी वेभ, एबिसी गरेर सी, एबिसी गरेर डी र अहिले लगभग यसले यो 2584 को लेभलतिर आएर चाहिँ ई वेभ चाहिँ कम्प्लिट गरेको जस्तो हामीले देख्न सक्छौँ। र यदि यसको यो ई वेभ कम्प्लिट भएको हो भने यसको चाहिँ यो माइनर डिग्रीको फोर्थ वेभ पनि यहीँनिर कम्प्लिट भयो र अबको यसको नेक्स्ट मुभ भनेको चाहिँ यो माइनर डिग्रीको फिफ्थ वेभको लागि हुन्छ। र यो जुन माइनर डिग्रीको फिफ्थ वेभको लागि जान लागेको जुन कन्फर्मेसन हुन्छ त्यो चाहिँ अझै पनि मिलिसकेको छैन। आजको दिनमा यहाँनिर क्यान्डल पोजिटिभ भएर क्लोज भएको छ र ठिकै खालको यहाँ भोल्युम आएको पनि हामीले देख्न सक्छौँ। तर यसलाई चाहिँ कन्फर्मेसनको लागि अझै हल्का प्राइस एक्सनले चाहिँ देखाउनुपर्छ। हल्का आउने दिनमा चाहिँ यो लेभलबाट बिस्तारो बढेर फेरि जुन यो यसले ब्रेक गरेको तल्लो ट्रेन्ड लाइन थियो यसको भित्र क्यान्डल छिर्छ र त्यसको माथि चाहिँ क्लोज हुन्छ भने त्यसपछि चाहिँ फेरि हामीहरू यो यसरी माथिल्लो वेभको लागि जान सक्छ र यही लेभलमा यसले बटम लगायो भनेर मान्न सक्छौँ। अब अहिले यहाँनिर हामीहरूले यसमा भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने चाहिँ म्याक्सिमम् कुन लेभलमा ट्रेड भएको रहेछ भनेर हामीहरूले चेक गर्न सक्छौँ। भोल्युम प्रोफाइल लगाएर हेर्ने हो भने यो लेभलदेखि यहाँसम्म ट्रेड हुँदाखेरि म्याक्सिमम् भोल्युममा ट्रेड भएको लेभल भनेको लगभग यो 2684 को लेभल हो। यो 2684 को लेभलमा चाहिँ एउटा रेजिस्टेन्स लेभल पनि छ। यो लेभललाई चाहिँ यसले ब्रेक गर्न अलिकति गाह्रो पर्न सक्छ, तर आउने समयमा यसले यो जुन 2684 को लेभल छ यसलाई बिस्तारो ब्रेक गरेर त्यसपछि यसको माथि नै क्यान्डलहरू फर्म हुँदै बिस्तारो माथि जान्छ भने त्यसपछि हामीहरूले एउटा जुन इनिसियल कन्फर्मेसन हुन्छ त्यो इनिसियल कन्फर्मेसन पाउन सक्छौँ र त्यसपछि चाहिँ जुन यो माइनर डिग्रीको फिफ्थ वेभ छ यो माइनर डिग्रीको फिफ्थ वेभको लागि जान लाग्यो भनेर हामीहरूले मान्न सक्छौँ। र यो माइनर डिग्रीको फिफ्थ वेभको टार्गेट भनेको 3200 देखि 3400 को लेभलमा छ। आउने दिनमा यो लेभलबाट बढ्छ भने चाहिँ 3200 देखि 3400 को लेभलसम्म पुग्न सक्छ। र अहिले यहाँनिर हामीले यसको स्ट्रक्चर हेर्ने हो भने यसको जुन यो एलियट वेभको ट्रायङ्गल छ ABCDE गरेर आउने यसको यो स्ट्रक्चर चाहिँ लगभग कम्प्लिट भइसकेको हामीले देख्न सक्छौँ। र यसले जुन यो 2578 को लेभल छ यो लेभललाई ब्रेक नगरिकन यसकै लेभलको माथिबाटै क्यान्डल फर्म गर्दै जान्छ भने चाहिँ त्यसपछि हामीहरूले कन्फिडेन्स भएर चाहिँ यो लेभलमा पुग्न सक्छ भनेर भन्न सक्छौँ। र अहिले पनि हामीले नेप्सेको चार्ट हेर्ने हो भने यो लेभलमा सर्ट टर्मको लागि चाहिँ साइडवेज नै खेलिरहेको छ। आजको दिनमा यहाँ पोजिटिभ भए पनि त्यस्तो मेजर कन्फर्मेसन मिलिसकेको छैन। अझै एक दुई दिनपछि यहाँनिर राम्रो खालको क्यान्डल फर्म भएर एउटा मेजर कन्फर्मेसन मिलिसकेपछि फेरि हामीहरूले चाहिँ एउटा राम्रो खालको इन्ट्री लिन सक्छौँ। र अब यसलाई हामीहरूले अलिकति अल्टरनेटिभ पर्सपेक्टिभबाट हेर्ने हो भने चाहिँ अब अल्टरनेटिभ काउन्ट चाहिँ यसमा कस्तो हुनसक्छ भन्दाखेरि यो लेभलमा यसले ट्रायङ्गल फर्मेसन नगरेर जुन चाहिँ ABCDE वाला यो फर्मेसन छ यो नगरिकन यसले यहाँ WXY वाला चार्ट फर्मेसन पनि गर्न सक्छ। जस्तो कि WXY गरेर यसरी डाउन आएर हल्का तल यसले फेरि यहाँनिर एउटा लो बनाएर त्यसपछि यो लेभलबाट यसरी बढेर माथि पनि जान सक्छ। तर यो वाला काउन्ट चाहिँ एकदम अल्टरनेटिभ काउन्टमा हो। फर्स्टमा चाहिँ हामीहरूले हायर प्रोबेबिलिटीवाला काउन्ट अनुसार हेर्नुपर्छ। अहिले पनि यसले यो सपोर्टको लेभल होल्ड गरिरहेको छ र अहिलेको लागि हायर प्रोबेबिलिटी भनेको ए काउन्टको छ।
र मेरो प्रिफर्ड काउन्ट भनेको पनि यही वालै हो, किनकि प्राइस एक्सन हेर्ने हो भने यसले अलमोस्ट यहाँनिर चाहिँ आफ्नो करेक्सन चाहिँ कम्प्लिट गरेको जस्तो देखिन्छ। र अब नेप्सेको ओभरअल कुरा गर्ने हो भने चाहिँ मेरो विचारमा चाहिँ नेप्सेले चाहिँ यो लेभलबाट फेरि एउटा राम्रो खालको मुभ लिन सक्ने मैले एउटा पोटेन्सियल देखेको छु, यदि यसले यो 2578 को लेभललाई चाहिँ होल्ड गरेर बढ्छ भने। र तपाईँहरूले यो भिडियोको बेसिसमा चाहिँ ट्रेड नगर्नुहोला, यो मैले एलियट वेभ थ्योरी अनुसार देखेको एउटा सिनेरियो भनेको हो। यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। र आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।